वीरेन्द्रनगर नगरपालिकाले कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट बच्नका लागि वीरेन्द्रनगर भित्रिने नाका धुलियाविटमा हेल्थ डेस्क स्थापना गर्ने भएको छ। नगर स्तरीय कोरोना भाइरस संक्रमण विरुद्धको समन्वय समितिको आइतबार बसेको बैठकले प्रदेश राजधानी वीरेन्द्रनगरमा भित्रिने यात्रुहरूलाई हेल्थ डेस्क मार्फत चेक जाँच गर्ने निर्णय गरेको हो। चेक जाँचका क्रममा यात्रुमा संक्रमणको आशंका गरिए क्वारेन्टाइनमा राखेर थप उपचार गरिने वीरेन्द्रनगरका कार्यवाहक नगर प्रमुख मोहनमाया ढकालले जानकारी दिनुभयो। त्यस्तै प्रत्येक वडा स्वास्थ्य चौकीमा बिहान 8 बजेदेखि साँझ 6 बजेसम्म खुल्लै राखेर सेवा दिइने कार्यवाहक नगर प्रमुख ढकालको भनाइ छ।
वीरेन्द्रनगर नगरपालिका भित्र नै धुलियाविट जुन नाका छ त्यहाँ हामी हेल्थ डेस्क राख्छौँ र यो नगरपालिकाभित्र भित्रिने यात्रुहरूमा त्यस्तो खालको सङ्क्रमणको कुनै लक्षण छ कि छैन त्यसबाट पनि हामी चेक जाँच गर्छौँ र यदि त्यस्तो भेटियो भने क्वारेन्टाइनमा राख्ने र थप उपचारको लागि अगाडि बढाउने कुरा पनि हामीले गर्छौँ। त्यसै गरेर हामीले प्रत्येक ओडामा रहेको वडा स्वास्थ्य चौकीहरू बिहान 8 बजेदेखि साँझ 6 बजेसम्म खुल्लै राख्छौँ। सेवा अवधि पनि हामीले थप गरेका छौँ अर्को सूचना जारी नहुने बेलासम्म। र त्यहाँ चाहिँ यदि ओडाहरूमा त्यस्तो खालको कुनै लक्षण राख्ने व्यक्तिहरू अथवा ज्वरो आयो अथवा मौसमी रुघाखोकी पनि हुनसक्छ के हो भनेर त्यो चेक जाँच गरेर आफ्नो स्वास्थ्यप्रति ढुक्क हुने अवस्था हामी सिर्जना चाहिँ गर्छौँ। वडा वडामा स्वास्थ्य सन्देशहरू फैलाउने र कोरोना जुन भाइरस छ यो भाइरसको सङ्क्रमणबाट कसरी बच्न सकिन्छ भन्ने कुराहरू पनि त्यो सन्देश प्रवाह गर्ने निर्णय पनि गरेका छौँ।
त्यस्तै बजारमा अभाव सिर्जना गरी कालोबजारी गर्नेलाई अनुगमन गरेर कडा कारबाही गरिने भन्दै कार्यवाहक नगर प्रमुख ढकालले सोमबारदेखि नै विशेष टिम बनाई बजार अनुगमनलाई समेत तीव्रता दिइने बताउनुभयो। कोरोनाबारे सबैले सकारात्मक सन्देश प्रवाह गर्नुपर्ने भन्दै उहाँले नआत्तिएर संयमता अपनाउन नगरवासीलाई आग्रह समेत गर्नुभयो।
बजार अनुगमनलाई पनि अब तीव्रता दिनुपर्छ भन्ने कुरा ल्याएका छौँ। यहाँ जिल्ला प्रशासन, प्रहरी प्रशासन र सम्पूर्ण सरकारवालासँग हामी भोलि नै एउटा बैठक पनि बस्ने योजना बनाएका छौँ। सम्भव भएसम्म हामी छिटोभन्दा छिटो त्यो बैठक बस्छौँ र बैठक बसेर यहाँको अनुगमनलाई अब तीव्रता दिन्छौँ। यदि कुनै पनि व्यवसायीहरूले आफूसँग भएको अत्यावश्यकीय सामानहरू पनि बाहिर एउटा सेवाग्राहीलाई दिनबाट रोक लगाउनु भएको छ र अनावश्यक रूपमा त्यसलाई स्टोर गरेर राख्नु भएको छ भने हामी उहाँहरूलाई पनि त्यो ऐन अनुसार चाहिँ के कारवाही गर्नुपर्छ अथवा के गर्नुपर्छ भन्ने विषयलाई पनि हामीले गर्न सक्ने कुरा र हामीले सिफारिस गर्न मिल्ने कुराहरू पनि अगाडि बढाउँछौँ। त्यसकारण म सम्पूर्ण नगरवासी आमा बुवा दाजुभाइ दिदीबहिनीलाई के भन्न चाहन्छु भने हामी यसबाट सचेत भयौँ भने हामी यो सङ्क्रमणबाट बच्न सक्छौँ। त्यसैले आत्तिनु हुँदैन। स्थानीय सरकारले पनि तपाईँहरूको स्वास्थ्यप्रति निकै गम्भीर भएर सचेतनाका साथ लागिरहेको छ। यसमा हामी सबैले हातेमालो गरौँ, सावधानीहरू अपनाऔँ।
चैत्र 9 गतेदेखि 21 गतेसम्म अत्यावश्यक सेवा प्रदान गर्ने बाहेक सबै सेवाहरू बन्द गर्ने सरकारको निर्णय बमोजिम अत्यावश्यक सेवा बाहेक अन्य सेवा बन्द गर्ने निर्णय गरिएको उपप्रमुख ढकालको भनाइ छ।